नमस्कार, यहाँहरूलाई westnepal.com को प्रत्यक्ष प्रसारणमा स्वागत छ। म सन्दीप योगी। नेपालमा रहनुभएका तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो प्रत्यक्ष प्रसारण हेर्ने सबैलाई मेरो नमस्कार छ। प्रत्यक्ष प्रसारण आज हामीहरूले गर्नुको कारण रहेको छ आन्दोलन। दाङमा फेरि आन्दोलन सुरु भएको छ। दाङ प्रादेशिक राजधानी सरकार समितिले आन्दोलन चर्काएको छ। बुधबारदेखि भएको आन्दोलनले दाङ अस्तव्यस्त हुन पुगेको छ। दाङका सारा जनताहरू ओर्लिएका छन्, उर्लिएका छन्। अब यो आन्दोलनले कस्तो खालको रूप लिएला त, त्यस किसिमको त्यसको विश्लेषण पनि हामी गर्नेछौँ। र सरकारले प्रधानमन्त्री शेरबहादुर देउपाको क्याबिनेटको निर्णयबाट रूपन्देहीलाई 5 नम्बर प्रदेशको राजधानी तोकेपछि यो आन्दोलन चर्किएको हो र अहिले यो आन्दोलनले झनै ठुलो भव्य रूपमा अगाडि बढिरहेको अवस्था छ। किनभने राजमार्ग भएर जाने ठाउँ दाङ जुन राजमार्ग छ, दाङ राजमार्ग, त्यो समेत बन्द गर्ने कुराहरू उठिरहेको छ र जसले गर्दाखेरि सर्वसाधारणलाई कुनै पनि हिसाबले उपयुक्त हुँदैन। त्यसकारणले गर्दा दाङ प्रादेशिक राजधानी सरकार समितिका अध्यक्ष नारायण भूषाल र सदस्य सचिव सबिन प्रियसन लगायतले यी राजधानी तोक्नको लागि आन्दोलन जुन पर्नुपर्ने अवस्था हामीले नभएर सरकारले नै सिर्जना गरेको हो। किनभने दाङबाट उम्मेद्वार रहेका वाम गठबन्धनका उम्मेद्वार रहेका शङ्कर पोखरेलको पनि कमजोरी देखिन्छ यसमा। 5 नम्बर प्रदेशको भावी प्रादेशिक राजधानीको मुख्यमन्त्रीका रूपमा प्रस्तुत भएर भोट माग्दै हिँडेका शङ्कर पोखरेल जस्ता नेताले समेत म भावी मुख्यमन्त्री हुँ र दाङलाई प्रादेशिक राजधानी बनाउनेछु भनेर भोट मागेर जितेको भन्ने आरोपहरू पनि लागेको छ। र त्यस कारणले पनि नेपाली जनताहरूले, दाङ जिल्लाका बासिन्दाहरूले, स्थानीय बासिन्दाहरूले शङ्कर पोखरेललाई सपोर्ट गरेको, वामपन्थी नेताहरू सबैलाई जिताएको भन्ने कुराहरू आएको छ। र अर्को एनालाइसिस के पनि आएको छ भने सामाजिक सञ्जालहरूमा सायद अहिले खुमबहादुर खड्का पावर र शक्तिमा हुन्थे भने यस्तो अवस्था आउने थिएन। खुमबहादुर खड्का सायद अहिले शक्तिमा रहन्थे भने खुमबहादुर खड्काले चाहेको भरमा दाङ प्रादेशिक राजधानी हुने थियो, प्रादेशिक राजधानी कन्फर्म हुने थियो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा विश्लेषण भइरहेका छन्। दाङवासीलाई खुमबहादुर खड्काको सराप लागेको हो भन्ने कुरा पनि सामाजिक सञ्जालहरूमा कतै देख्न पाइएको छ। त्यस्तै दाङबाट धेरैजसो वामपन्थी नेताहरूले जित्नुभएको छ र देउवा सरकारले निर्णय गरेको छ। वामपन्थी नेताहरूले कतिको केन्द्रमा उहाँहरूले दबाब दिनुभयो त्यसको बारेमा भने हामीलाई जानकारी छैन। तर देउवा सरकारको क्याबिनेटको निर्णय अनुसार र यसमा वाम गठबन्धनले पनि सहमति पनि नजनाउने, असहमति पनि नजनाउने हिसाबले, मौन हिसाबले अगाडि बढ्ने भनेर राजधानी तोकियो। राजधानी तोक्ने बेलामा दाङबाट जितेका जुन प्रतिनिधिहरू थिए उनीहरूले आवश्यक भूमिका खेल्न नसकेको आरोप अहिले दाङ प्रादेशिक राजधानी सरोकार समितिले लगाएको छ। यसका विभिन्न अब तपाईलाई हामीहरूले हिजो प्रत्यक्ष प्रसारण मार्फत र रेकर्डिङ मार्फत, समाचार मार्फत दाङमा भइरहेको गतिविधिहरूको बारेमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। त्यस्तै आजको तालिका बारेमा पनि जानकारी गराउँछौँ हामी।
आजको तालिका अनुसार दाङ राजधानी सरोकार समितिको निर्णयहरू यस प्रकार रहेका छन्। हामीलाई यो रिपोर्ट सागर थापाले उपलब्ध गराउनु भएको छ। दाङ जिल्लाका वेस्ट नेपालका संवाददाता सागर थापाले बुधबारको दिनलाई कालो दिनको घोषणा गर्दै जुन दिन निर्णय भएको छ दाङलाई प्रादेशिक राजधानी नबनाएर रूपन्देहीलाई बनाउने भन्ने जुन निर्णय भएको छ त्यो दिनलाई कालो दिनको घोषणा गर्दै घर घरमा कालो झन्डा राख्ने, बिहिबारदेखि दाङ जिल्ला पूर्ण रूपले ठप्प हुने यस्तो निर्णय छ। आजदेखि दाङ जिल्ला पूर्ण रूपमा ठप्प हुनेछ, भइसकेको अवस्था रहेको छ। अहिले हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाउने प्रयास गर्नेछौँ नै। प्रत्यक्ष प्रसारण गर्न धेरै नै गाह्रो भइरहेको छ। हुस्सु र कुहिरोले गर्दा एनटिसी एनसेलको नेटवर्कले काम नगरेको कारणले गर्दाखेरि हामीले प्रत्यक्ष प्रसारण यहाँहरूलाई देखाउनको लागि हामीहरूले धेरै प्रयास गरेका थियौँ, तर प्राविधिक कारणले एनटिसी र एनसेलको दुइटै सिमबाट हुने 3G नेटबाट जुन हामीहरूले प्रत्यक्ष प्रसारण गर्छौँ त्यो न हुन सकेको कारणले गर्दाखेरि हामीले रेकर्डेड भिडियोहरू चाहिँ टाइम टु टाइम अपडेट यहाँहरूलाई गराएका छौँ। त्यस्तै कालो दिनको घोषणा गर्ने भन्ने कुराहरू आएको छ। अब सागर थापाले त्यस्तो हामीलाई जानकारी गराउनु भएको छ। त्यस्तै अर्को कुरा दाङलाई अस्पताल बाहेक, दाङमा अस्पताल बाहेक सबै सरकारी कार्यालयहरू पूर्ण रूपमा बन्द गर्ने, सबै सरकारी कार्यालयहरू समेत पूर्ण रूपमा बन्द गर्ने, तर अस्पताल भने बन्द नगर्ने भन्ने रहेको छ। होटल समेत सबै बजार बन्द गर्ने, होटलहरूलाई पनि खुल्न नदिने, होटल व्यवसायीहरूले पनि एकबद्धता जनाएका छन्। त्यस्तै सरकारी कार्यालयहरू सरकारको निर्देशनमा चल्ने भएको कारणले गर्दाखेरि ऐक्यबद्धता नजनाए पनि भित्री रूपमा भने दाङ प्रादेशिक राजधानी हुनुपर्छ भन्ने उहाँहरू पनि चाहना रहेको हामीलाई चाहिँ सागर थापाले बताउनु भएको छ। र अब सरकारी कार्यालयहरू ठप्प पार्ने भनेपछि पक्कै पनि प्रहरी परिचालन हुन्छ। सरकारी कार्यालय बन्द गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि झडप हुन सक्ने सम्भावना पनि देखिन्छ। यो पनि हामीले यहाँहरूलाई अपडेट गराउनेछौँ। त्यस्तै एम्बुलेन्समा बिरामी छ कि छैन यकिन गरेर मात्र, एम्बुलेन्स समेत एम्बुलेन्समा बिरामी छ कि छैन, हो कि होइन भनेर यकिन गरेर पहिचान गरेर मात्र चल्न दिने। बाँकी अटो रिक्सा समेत बन्द गर्ने। जुन इलेक्ट्रिक अटो रिक्सा छ जसलाई साइकलको रूपमा अहिलेसम्म लिइँदै आइएको थियो, अन्य आन्दोलनहरूमा यसलाई अन्य आन्दोलनहरूमा ई रिक्साहरूलाई सञ्चालन गर्न दिइन्थ्यो भने, तर यो आन्दोलनको क्रममा ई रिक्साहरू समेत बन्द गर्ने यो निर्णय भएको छ। त्यस्तै अर्को निर्णय फेरि के पनि भएको छ भने आसन्न राष्ट्रिय सभाको चुनावलाई प्रभावित पार्ने गरी जिल्लाका सबै जनप्रतिनिधिहरूलाई बन्धक बनाउने भन्नाले किडन्याप गर्ने, यसलाई गलत अर्थमा नबुझिदिनु होला, यो राजनीतिक शब्द भएको कारणले गर्दाखेरि उहाँहरूलाई दबाब दिनको लागि जनताले घेर्ने, बन्धक गराउने, जनताले घेर्ने भनेर यस्तो निर्णय भएको छ। निर्णय अनुसार सम्पूर्ण नेता तथा सरकारका प्रतिनिधिहरूलाई जिल्लामा प्रवेश निषेध गर्ने, सम्पूर्ण नेता तथा प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरू, जति पनि जनप्रतिनिधिहरू दाङबाट जितेर जानुभएका छ उहाँहरू सबैलाई दाङ प्रवेशमा रोक लगाउने, दाङमा प्रवेश गर्न नदिने यो निर्णय समेत भइसकेको छ। यो निर्णय गम्भीर निर्णय हो। जनप्रतिनिधिहरू पक्कै पनि सिंहदरबारको जुन शक्ति छ त्यो स्थानीय निकायमा आइपुगेको सिंहदरबारको जुन शक्ति छ त्यो स्थानीय निकायमा आइपुगेको कारणले गर्दा जनप्रतिनिधिहरू त्यहाँ हुनै पर्ने हुन्छ र जनप्रतिनिधिहरू आउनै पर्ने हुन्छ। त्यसकारणले जनप्रतिनिधिहरूलाई समेत दाङमा आउनको लागि रोक्ने यो पनि निर्णय भएको छ। त्यस्तै योभन्दा अगाडि हामीले यहाँहरूलाई यो पनि भन्यौँ, जस्तै एम्बुलेन्समा बिरामी हो होइन यकिन गरेर मात्र चल्न दिने, बाँकी अटो रिक्सा समेत बन्द गर्ने भन्ने कुरा पनि यहाँहरूलाई हामीले जानकारी दियौँ। आसन्न राष्ट्रिय सभाको चुनावलाई नै अब यो जुन हुन लागिरहेको छ राष्ट्रिय सभाको चुनाव केन्द्रमा जुन सरकारको निर्णय भएको छ त्यसलाई प्रभावित पार्ने गरी जिल्लाको सबै जनप्रतिनिधिहरूलाई बन्धक बनाउने, राष्ट्रिय सभाको चुनावको लागि मेयर उपमेयरहरू जानुपर्ने हुन्छ, केन्द्रमा जानुपर्ने हुन्छ भोट दिनको लागि। नेपाली जनताहरू जो देश विदेशमा बस्नुभएका छ र उहाँहरूलाई म फेरि पनि दोहोऱ्याउँ, राष्ट्रिय सभाको चुनावमा जनप्रतिनिधिहरू, स्थानीय निकायका जनप्रतिनिधिहरू, मेयर, उपमेयर लगायत वडाका अधिकारीहरू यिनीहरूले भोट दिन पाउँछ र यिनीहरूले दिएको भोटले राष्ट्रिय चुनावमा उठेका व्यक्तिहरूले जितेर राष्ट्रिय सभा गठन हुन्छ र बल्ल वाम गठबन्धनको सरकार अगाडि बढ्ने भन्ने कुराहरू आएको छ। त्यसकारणले उनीहरूलाई दाङ जिल्लाबाट बाहिर जान नदिने, बन्धक बनाएर राख्ने, बन्धक मतलब दाङ जिल्लाबाट बाहिर जान नदिने। त्यसकारणले गर्दाखेरि यसले प्रत्यक्ष प्रभाव चाहिँ राष्ट्रिय सभामा हुन जान्दछ। राष्ट्रिय सभा यस्तो सभा हो जसमा अहिले राजनीतिकरण भए पनि राष्ट्रिय सभामा प्राय युरोपियन कन्ट्रिजहरू, अमेरिकन कन्ट्रिजहरू मा एसियाली महादेशहरूमा जहाँ जति पनि एकदमै अगाडि बढेका देशहरू छन् त्यहाँ चाहिँ राष्ट्रिय सभा कसरी गठन हुन्छ भने त्यहाँका गण्यमान्य व्यक्तिहरू, बुद्धिजीवीहरू र देशलाई योगदान पुर्याएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा राखिन्छ। जस्तै लता मङ्गेशकर भारतमा राष्ट्रिय सभाको उम्मेद्वार भएर राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुन्थ्यो भने विभिन्न कलाकारहरू र राष्ट्रलाई योगदान दिएका खेलाडीहरू यिनीहरूलाई राखिन्थ्यो। तर नेपालमा भने फरक भएको छ। नेपालमा भने राष्ट्रिय सभामा सामाजिक रूपमा रहेका अभियन्ताहरूलाई, समाजमा दिएका योगदान दिएका व्यक्तिहरू नछुटुन् र अल्पसङ्ख्यक व्यक्तिहरूको प्रतिनिधित्व पनि होस् भन्ने हिसाबले राष्ट्रिय सभा गठन गरिन्छ। तर यहाँ चाहिँ राष्ट्रिय सभालाई नेताहरूले भर्ती केन्द्र बनाएका छन्। जो सभासदहरू आफूले सांसदहरू, जो सभासदहरूले हार्नु भएको छ, जो नेताहरूले हारेका छन्, उनीहरूलाई राष्ट्रिय सभामा पुर्याउनको लागि यो चुनावमा यो खेल सुरु भइसकेको अवस्था रहेको छ। यो यहाँहरूलाई म जानकारी गराउँदछु। त्यस्तै यो राष्ट्रिय सभाको चुनावलाई प्रभावित पार्ने गरी जिल्लाका सबै जनप्रतिनिधि, मेयर, उपमेयर, वडाका अध्यक्षहरू सबैलाई चाहिँ दाङबाट बाहिर जान नदिने, बन्धक बनाउने र यसलाई प्रभावित तुल्याउने निर्णय भएको छ। सम्पूर्ण नेता तथा सरकारका प्रतिनिधिहरूलाई जिल्लामा प्रवेश निषेध गरिदिने यो पनि भएको छ। त्यस्तै माघ 24 मा दाङमा हुन लागेको 5 नम्बर प्रदेशको राष्ट्रिय सभा चुनाव हुन नदिने, यो एकदम गम्भीर निर्णय छ। यसले एकदमै ठुलो प्रभाव पार्छ। देउवा सरकारलाई ठुलो नै यसले झड्का दिएको छ यो निर्णयले। के निर्णय भएको छ त भनेपछि माघ 24 मा दाङमा हुन लागेको 5 नम्बर प्रदेशको राष्ट्रिय सभा चुनाव हुनै नदिने भनेपछि सरकारले अब कसरी दाङमा राष्ट्रिय सभाको चुनाव गराउँछ त, यो एउटा प्रश्न खडा भएको छ। राष्ट्रिय सभाको मैले अघि नै यहाँहरूलाई व्याख्या गरेँ। पहिला केन्द्रमा गएर राष्ट्रिय सभाको चुनावको लागि मेयर, उपमेयरहरू, वडाका अध्यक्षहरू गएर भोट दिएर राष्ट्रिय सभाका उम्मेद्वारहरूलाई जिताउने भन्ने थियो भने वाम गठबन्धन लगायतका अरू सरकारवाला निकायहरूले होइन, यो काठमाडौँमा होइन, प्रदेशको प्रदेशमै राष्ट्रिय सभाको निर्वाचन हुनुपर्छ भनेर भनिसकेपछि यो निर्णय भएको थियो। र राष्ट्रिय सभाको चुनाव जुन दाङमा हुन लागेको छ, जहाँ मेयर, उपमेयर, वडा अध्यक्ष लगायतका सारा दाङ जिल्लाका जनप्रतिनिधिहरूले भोट दिन पाउनेछन्, उनीहरूलाई भोट दिनको लागि जान लागेको अवस्थामा बन्धक बनाएर उनीहरूलाई दबाब दिएर जनताले घेरा गरेर, जसले जुन जनताले जिताएका छन् ती जनताले नै घेरा बन्दी गरेर उनीहरूलाई त्यहाँ पुग्न नदिने यो पनि एउटा आन्दोलनको एउटा प्रारूप रहेको छ। त्यस्तो अर्को छ, कुनै पनि प्रकारको कर नतिर्ने, विद्युतका कर, खानेपानीका कर, कर महसुलहरू अनि लगायतका कुनै पनि उद्योग वाणिज्य सङ्घबाट तिर्नुपर्ने करहरू, होटल व्यवसायहरूले तिर्नुपर्ने करहरू, नेपाल सरकारलाई कुनै पनि कर नतिर्ने, जबसम्म दाङलाई प्रादेशिक राजधानी घोषणा हुँदैन र गर्दैन तबसम्म कर समेत नेपाल सरकारलाई नतिर्ने भन्ने निर्णय भएको छ। र त्यस्तै राजमार्ग केन्द्रित आन्दोलनलाई सशक्त बनाउने, यो एकदमै गम्भीर रहेको छ। राजमार्ग केन्द्रित आन्दोलनलाई भनेपछि जुन एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्ने एउटा राजमार्ग छ, एउटा मात्र जुन राजमार्ग छ जुन प्रयोगमा छ, 20औं वर्ष 10औं वर्षदेखि जुन सञ्चालनमा आएको छ, काठमाडौँ जानको लागि बर्दियादेखि, बाँकेदेखि, दाङदेखि सारा ठाउँदेखि मेची जिल्लादेखि महाकालीसम्म जुन जोड्ने राजमार्ग छ, त्यो राजमार्ग लमही जुन दाङ भएर जान्छ त्यहाँ बन्द गरिदिने र लमही भएर जाने दाङ भएर त्यो राजमार्ग जान्छ, त्यो राजमार्गलाई नै ठप्प पारिदिएपछि यसले देउवा सरकारलाई झनै ठुलो दबाब दिने त देखिन्छ नै, आम सर्वसाधारण र यात्रुहरूलाई अब जो काठमाडौँ जाने अथवा चितवन जाने अथवा यो राजमार्ग प्रयोग गरेर अगाडि बढ्ने जो व्यक्तिहरू यात्रुहरू हुनुहुन्छ यसलाई प्रत्यक्ष प्रभाव पार्नेछ र यसले गर्दाखेरि यसको फेरि प्रत्यक्ष प्रभाव यातायात व्यवसायीहरूलाई पर्न जानेछ। यसरी यातायात व्यवसायीहरूलाई प्रभाव पर्न गएमा र सरकारलाई पक्कै पनि फेरि घचघच्याउनेछ। यस्ता किसिमका मागहरू रहेका छन् जसले तत्कालीन अवस्थामा सामान्य देखिए पनि पछि गएर यो मागहरूले जुन यो आन्दोलनको स्वरूप छ यसले एकदमै अप्रत्यक्ष रूपमा सरकारलाई दबाब दिने किसिमको एकदमै ट्यालेन्टेड व्यक्ति भनौँ, एकदमै बुद्धिजीवीले बनाएको यो चाहिँ मागहरू हो। किनभने यसलाई हामीले वेस्ट नेपाल मार्फत एनालाइसिस गर्दाखेरि हामीले यसरी देखिरहेका छौँ। हामीले वेस्ट नेपाल मार्फत एनालाइसिस यसलाई विश्लेषण गर्दाखेरि यो माग पूर्णतया देउवा सरकारलाई, अहिलेको नेपाली कङ्ग्रेसको सरकारलाई घचघचाउनको लागि र दाङलाई प्रादेशिक राजधानी नगराउनको लागि जसरी भए पनि दबाब दिनको लागि गरिएको यो एउटा अभियान हो। सबैभन्दा यसमा चाहिँ देखिएको सबैभन्दा खतरा, सबैभन्दा प्रभाव पर्ने चाहिँ राजधानी जानको लागि जुन मेचीदेखि महाकालीसम्मको जुन राजमार्ग छ दाङ भएर जान्छ, त्यो ठप्प पारिदिएपछि के हुन्छ होला त्यो हामीले विश्लेषण मात्र गर्न सक्दैनौँ। यसले सारा नेपाली जनतालाई असर गर्नेछ र यात्रुहरूलाई असर गर्नेछ। यात्रुहरूलाई असर गर्ने बित्तिकै यातायात व्यवसायीहरू रुष्ट हुनेछन्, यातायात व्यवसायीहरू समेतले ऐक्यबद्धता जनाउनु पर्नेछ र दाङलाई प्रादेशिक राजधानी बनाउनको लागि अगाडि बढ्नुपर्ने अवस्था आउनेछ र यसले चाहिँ नेपाल सरकारलाई, केन्द्रको सरकार, केन्द्रीय सरकारलाई, सङ्घीयतामा गएको नेपालको केन्द्र सरकारलाई अवश्य पनि दबाब सिर्जना गर्नेछ। यो एकदमै विश्लेषणसहित एकदमै विचारपूर्वक गरिएको निर्णय हो। यो भने सडक जुन राजमार्ग छ यसलाई चाहिँ बन्द गर्ने प्राय हामी माग गर्दछौँ, सडक राजमार्ग बन्द नगर्नुहोस्। नेपाली जनताहरूलाई जो मेची महाकालीमा मेचीदेखि महाकालीमा बस्ने 75-76 जिल्लाका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष असर पर्न जान्छ। त्यसकारणले यो सडक राजमार्ग बन्द गर्ने चाहिँ फिर्ता लिन हुन हामी दाङ प्रादेशिक राजधानी सरोकार समितिलाई ओएस नेपालको प्रत्यक्ष प्रसारण मार्फत हामी आग्रह गर्दछौँ। म सन्दीप योगी आफै आग्रह गर्दछु, हामी नेपाली दाजुभाइहरूलाई असर गर्ने गरी यो काम नगरौँ। तर पनि यसमा बोल्ने अधिकार रहेको कारणले, नेपाली नागरिक भएको कारणले मैले यो जाहेर गरेको हो। तर दाङ सरोकार समितिलाई हामीहरूको पनि ऐक्यबद्धता रहेको छ। हामीहरूको 5 नम्बर प्रदेश, ओएस नेपालको 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेश ब्युरोको ऐक्यबद्धता रहेको छ र हामीले प्रेस विज्ञप्ति जारी गरेर हामीले ऐक्यबद्धता जाहेर गर्न लागेका छौँ, गरिसकेका छौँ सामाजिक सञ्जाल मार्फत। तर यसमा हाम्रो असहमति भने राजमार्गलाई ठप्प पार्ने भने असहमति रहेको छ। यो चाहिँ हामी प्रत्यक्ष प्रसारण र पछि गएर यो रेकर्डेड भिडियो हेर्ने सबै नेपाली जनताहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। ओएस नेपाल 5 नम्बर प्रदेश ब्युरो र 6 नम्बर प्रदेश ब्युरोको संयोजक म सन्दीप योगी को तर्फबाट र 5 नम्बर प्रदेश 6 नम्बर प्रदेशको साथीहरूको तर्फबाट हामी चाहिँ ऐक्यबद्धता जनाउँछौँ। तर राजमार्गलाई ठप्प पार्ने यो निर्णयको चाहिँ हामीले यसमा चाहिँ ऐक्यबद्धता जनाउँदैनौँ। यसलाई चाहिँ हामीले फिर्ता लिनको लागि यही प्रत्यक्ष प्रसारण मार्फत हामी उहाँहरूलाई आग्रह गर्नेछौँ र अनौपचारिक औपचारिक रूपमा पनि हामी आग्रह गर्नेछौँ। त्यस्तै अर्को निर्णय तपाईलाई हामी सुनाउँ। राजमार्ग केन्द्रित आन्दोलनलाई सशक्त बनाउने यहाँलाई मैले भनिसकेँ, यसले कतिसम्म असर पुर्याउँछ भनेर। लगायत कडा आन्दोलनको स्वरूप अझ तय गर्न बाँकी छ। नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सबिन प्रियासनले हामीलाई जानकारी दिँदै सम्पूर्ण दाङवासीलाई दबाब र्यालीमा उपस्थित हुन अनुरोध समेत गर्नुभएको छ। दाङ प्रादेशिक राजधानी सरोकार समितिको अध्यक्ष उद्योग वाणिज्य महासंघका समेत अध्यक्ष हुनुहुन्छ नारायण भूषाल, उहाँ र सदस्य सचिव सरोकार समितिको सचिव पत्रकार महासंघ दाङ शाखाका सबिन प्रियासन हुनुहुन्छ। सबिन प्रियासन एकदम चर्चित व्यक्ति हुनुहुन्छ। उहाँ पत्रकारिताको क्षेत्रमा पनि एकदमै ठुलो योगदान दिएका व्यक्ति तथा साहित्यिक जगतमा अपूर्णीय एकदमै उहाँले चाहिँ योगदान पुर्याउनु भएको छ। सबिन प्रियासनले। उहाँ पनि पत्रकार महासंघ दाङ जिल्लाको शाखाको अध्यक्ष हुनुहुन्छ, जो प्रादेशिक राजधानी सरोकार समितिको सदस्य सचिव हुनुहुन्छ उहाँ। र नारायण भूषाल जो उद्योग वाणिज्य महासंघ, सरी मलाई माफ गर्नुहोला, उद्योग वाणिज्य सङ्घ दाङ जिल्लाका अध्यक्ष समेत रहनुभएका नारायण भूषाल र यो सरोकार समितिको अध्यक्ष हुनुहुन्छ। उहाँलाई पक्कै पनि थाहा छ यो आन्दोलनले आफूलाई दाङको होटेलदेखि उद्योग वाणिज्य सङ्घको आह्वानमा सबै बन्द हुने बित्तिकै यसले ठुलो असर पर्न जान्छ, ठुलो घाटा उद्योग वाणिज्य सङ्घले बेहोर्नु पर्ने हुन्छ। तर पनि उहाँहरूको भनाइ के छ भने सबिन प्रियासन लगायत नारायण भूषालज्यूहरूको भनाइ के छ भनेपछि जनप्रतिनिधिहरूले जनताहरूले भोट माग्ने बेलामा दाङलाई प्रादेशिक राजधानी बनाउँछु भनेर भोट माग्नु भएको, तर अहिले आएर रूपन्देहीलाई प्रादेशिक राजधानी तोकिएको, या त पहिला नै दाङ राजधानी हुन सक्दैन भनेर भोट मागेको भए हुने थियो। यो त सरासर जनतालाई झुक्काएको हो, ठगेको हो, यो झुट बोलेको हो, ठगेको हो। हुन त नेताहरूले ठग्ने र झुट बोल्ने बानी अहिलेको होइन, पुरानै बानी हो। नेपाली जनताहरूलाई ठग्ने, झुक्काउने, भोट माग्ने, भोट माग्नको लागि विभिन्न आश्वासन दिने यी कुराहरू नौलो त होइनन्। तर पनि दाङ जिल्लावासीलाई भोट माग्ने बेलामा यसरी चाहिँ जसरी मागियो, भोट मागियो, त्यसरी अब राजधानी पनि बनाउनु पर्छ भन्ने कुरा सरोकार समितिले जनाएको छ। र अहिले हामीले बुदागत रूपमा हामीले सरसर्ती यहाँहरूलाई जानकारी गरायौँ, यहाँहरूलाई कस्तो खालको आन्दोलनको स्वरूप अब दाङमा हुँदैछ भन्ने कुराहरू जानकारी गरायौँ। अब अन्तिममा हामी फेरि हामी यहाँलाई एउटा अपडेट दिन्छौँ। प्रादेशिक राजधानी दाङमा बनाउनु पर्ने माग उठ्नुको कारण र दाङ कतिको पाएक पर्छ त भन्नुको कारण यस्तो रहेको छ। उच्च अदालत भएको जिल्ला छाडेर राजनीतिक पहुँचका आधारमा रूपन्देहीमा प्रादेशिक मुकाम तोक्न लागेको भन्दै दाङलाई प्रदेश मुकाम बनाउन मागसहित आन्दोलन सुरु भएको हो। यो हामीले लेखेका समाचार हौँ, हामीले तपाईँलाई जानकारी गराउँदैछौँ। प्रादेशिक राजधानी सङ्घर्ष समिति, नागरिक समाज, राजनीतिक दल, उद्योगी व्यवसायीहरू, बुद्धिजीवीहरू र समाजसेवीहरू, एनजिओ, आइएनजिओ लगायतका सबै हरूको ऐक्यबद्धता रहेर सहरी क्षेत्रमा आन्दोलन थालिएको छ। अहिले दाङमा अहिले पूर्वाधार तयार भइसकेको छ, दाङमा भइरहेको पनि छ। 5 नम्बर प्रदेशको सङ्घीय प्रहरी कार्यालयको एआइजी कार्यालय समेत दाङमा राखिएको थियो। यसले दंगाली जनताहरूलाई दाङ राजधानी बन्छ भनेर एकदमै खुसी बनाएको थियो। त्यस्तै सरकारले उच्च अदालत समेत दाङमा राखेको थियो। उच्च अदालत समेत दाङमा राखेको थियो। उच्च अदालतको स्वरूप सङ्घीय प्रदेशमा जाने बित्तिकै अदालतको ढाँचालाई उच्च अदालत लगेर दाङमा राखेको थियो। त्यस कारणले गर्दाखेरि पूर्वाधारहरू सबै त्यहाँका सरकारी निकायहरूले दाङ राजधानी बन्छ भनेर बनाइसकेको पूर्वाधारहरू बनाइसकेका थिए। करोडौँ बजेट खर्च गरेर त्यहाँ मुख्यमन्त्री बस्नेदेखि लिएर सबै कुराहरू बनाइएको थियो। जस्तो 5 नम्बर प्रदेशको प्रहरी सङ्घीय प्रहरी कार्यालय रहेको छ, अब रूपन्देही सार्नुपर्ने अवस्था आउँछ। उच्च न्यायालयको कार्यालयहरू रहेको छ, त्यहाँबाट सरसामानदेखि लिएर सबै त्यो सार्नुपर्ने हुन्छ। पहिला सरकारले यदि रूपन्देहीलाई नै राजधानी तोक्नु थियो भनेपछि यसरी किन नौटङ्की गरेको भन्ने प्रश्नहरू दाङ जिल्लाका साथीहरूले, दाङ जिल्लाका जिल्लावासीहरूले हामीसँग कुराकानी गर्नुभएको थियो। दाङलाई प्रदेश नम्बर 5 को राजधानी नबनाउन चलखेल बढेको र राजनीतिक पहुँचका आधारमा प्रदेशको कुनामा पर्ने रूपन्देहीको लुम्बिनी क्षेत्रमा राजधानी राख्ने तयारी थालिएको भन्दै यसो गरिएको हो भनेर चाहिँ नागरिक समाजका संयोजक टीकाराम रेग्मीले पनि हामीलाई जानकारी दिनुभएको थियो। यो हाम्रो साङ्केतिक आन्दोलन मात्र हो। यदि हाम्रो मागको सुनवाई भएन भने यो स्वरूप, यो आन्दोलन सुर्खेतमा भएको आन्दोलन भन्दा भयङ्कर आन्दोलन हुन सक्छ भन्ने चेतावनी पनि दिनुभएको छ। त्यसकारणले नेपाल सरकारलाई हाम्रो आग्रह छ, कसरी हुन्छ रूपन्देही र दाङका जनताहरू, रूपन्देहीका जनताहरू त्यहाँ राजधानी छ भनेर खुसी हुनुभएको छ होला र दाङका जनताहरू दुःख मानिराख्नु भएको अवस्था छ। त्यसकारणले गर्दाखेरि रूपन्देहीका जनता पनि नेपाली जनता र दाङका जनता पनि नेपाली जनता, यसरी झुक्क्याउने खेल किन भयो, कसरी भयो, यसको स्पष्टीकरण नेपाल सरकारले, शेरबहादुर देउपाको सरकारले दिनै पर्छ। दंगाली जनताहरूलाई दिनैपर्छ। र 5 नम्बर प्रदेश प्रहरीको सङ्घीय प्रहरी कार्यालय किन राखियो त्यहाँ? यतिका बजेट करोडौँको बजेट खर्च भएको छ सङ्घीय प्रहरी कार्यालय राख्ने बेलामा, उच्च न्यायालय राख्ने बेलामा करोडौँको बजेट खर्च भएको छ र त्यसलाई सार्ने बेलामा पनि करोडौँको बजेट खर्च हुनेछ। नेपाली जनताले तिरेको करबाट यसरी चाहिँ मनोमानी तरिकाले आफ्नो स्वइच्छाले कसैको दबाबको भरमा राजधानी तोक्दै जाने हो भने यस्ता आन्दोलन यहाँ मात्र होइन, देशैभरि 75 जिल्लामा 7वटा प्रदेशमा आन्दोलन सुरु हुन सक्छ। कतिपय जिल्लाहरूमा असन्तुष्टिका कुराहरू पनि आइरहेका छन्। त्यसकारणले गर्दाखेरि सरकारको काँचो बुद्धि, एकदमै काँचो बुद्धि र राजनीतिक पावर, जसको शक्ति उसको भक्ति भनेको जस्तै देउवा सरकारले जसको शक्ति थियो उसैको भरमा राजधानी तोकेको छ। तर पनि शङ्कर पोखरेल जस्ता नेताहरू, शक्तिशाली वाम गठबन्धनको अब बन्ने सरकारको शक्तिशाली नेताहरू, अब प्रादेशिक राजधानीका भावी उम्मेद्वार, प्रादेशिक राजधानीका मुख्यमन्त्रीका दावेदार शङ्कर पोखरेलले बोल्न नसक्नु किन उहाँ चुप लागेर बस्नुभएको छ? उहाँले पनि बोल्नु पर्यो यो कुरामा, उहाँले दबाब दिनु पर्यो। यसरी चाहिँ उहाँहरू कुनै पनि नेताहरू यो विषयमा बोल्न तयार छैनन्। यो विषयमा कुनै पनि नेताहरूले बोलेका पनि छैनन्। किन बोलेका छैनन् भने यसमा आफू यो झन्झटमा पर्न चाहन्नन्। यो नेताहरूले बोलेर, नेताहरूले सम्झाएर यो आन्दोलनलाई रोक्न सकिन्छ, बीचको मध्यममार्गी कुनै उपाय निकाल्न सकिन्छ। राजधानीसम्म पुग्नको लागि, मेचीदेखि महाकालीसम्म पुग्नको लागि जुन राजमार्ग बन्द गर्ने भनिएको छ, त्यसले त नेताहरूलाई फरक नपर्ला। हेलिकप्टरबाट, प्लेनबाट र भिभिआइपीको एस्कटिङबाट उहाँहरू हिँड्नुहोला, तर नेपाली जनताले भने पक्कै पनि दुःख पाउनेछन्। यति भन्दै आजको दाङको प्रादेशिक राजधानी सरोकार समितिले हामीलाई गराएको जानकारी र बुदागत जानकारी हामीलाई गराएको थियो, त्यसको हामीले विश्लेषण गऱ्यौँ। यो विश्लेषण कतिलाई चित्त बुझेको होला, कतिलाई चित्त नबुझेको होला। चित्त बुझ्नेलाई धन्यवाद, चित्त नबुझ्नेलाई माफी माग्दछौँ। हामीले यो विश्लेषण गरेका हौँ। ओएस नेपालको ब्युरो चिफ, म 5 नम्बर प्रदेश 6 नम्बर प्रदेशको संयोजक सन्दीप योगीलाई अहिलेलाई बिदा दिनुहोस्। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताहरू, दाङवासीहरू, रूपन्देहीका बासिन्दाहरू र सम्पूर्ण नेपाली जनताहरूलाई मेरो नमस्कार छ। जय नेपाल, जय देश। धन्यवाद।